तपाईको साथ मेरो लागि हौसला हो। कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। त्यति त गरिदिन सक्नुहुन्छ नि तपाईले, हैन र? किनकि तपाईको एक सब्स्क्राइबले नि मेरो अझै हौसला बढ्नेछ। जीवनको यात्रा कहिलेकाहीँ त्यति सरल हुँदैन। सपनाहरू पूरा गर्न चाहनामा हामी आफ्नै माटो छोड्छौं। आमा बुबाको आशीर्वाद बोकेर टाढा टाढा परदेशतिर हिँड्छौं, तर कहिलेकाहीँ जिन्दगीले त्यस्तो मोड देखाउँछ जहाँ सपना अधुरो रहन्छ, आँसु पसिना एउटै बाटोमा बग्छ अनि मुटुभित्र कतै एक अधुरो आवाज गुन्जिन्छ, म घर फर्कन पाउँछु कि पाउँदिन भनेर। आज म त्यही अधुरो यात्राको कथा बोकेर आएको छु, जिन्दगीको यात्रा। यो कविता मैले जिन्दगीको गोरेटोमा भावनात्मक यात्राको क्रममा भेटेको एक मित्रलाई समर्पित गर्दै उहाँको छोटो जानकारीलाई समेटेर लेख्ने प्रयत्न गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर अनि मेरो शब्दमालाहरूलाई सुनेर साथ दिनुहोला। साथै कसैको भावनासँग मेल खान गएमा, यानि कि कसैको जिन्दगीको यात्रासँग मेल खान गएमा एक सेयर गरेर पनि मलाई यस काव्य यात्रामा साथ दिनुहुनेछ भन्ने पनि आशा राखेको छु। भन्दै जिन्दगीको यात्रा शीर्षकमा लेखेको कविताका हरफहरूलाई अगाडि बढाउने अनुमति चाहन्छु। जिन्दगीको यात्रा। बाल्यकालमा सपना देख्थे धेरै माथि पुग्ने, धेरै केही गर्ने। आमाको हातको भात खाँदै सोच्थे, एउटा दिन म पनि ठुलो मान्छे बन्नेछु र आमालाई सुखका दिन देखाउनेछु। बाल्यकालमा सपना देख्थे धेरै माथि पुग्ने, धेरै केही गर्ने। आमाको हातको भात खाँदै सोच्थे, एउटा दिन म पनि ठुलो मान्छे बन्नेछु र आमालाई सुखका दिन देखाउनेछु। कुनै बेला विद्यालयको कोठामा आफूलाई लाहुरे बनेको देख्थे, पाइलट इन्जिनियर बनेको देख्थे, त कुनै बेला कोरियाको झन्डा देख्थे, किनकि त्यो बेला कोरियन लाहुरेहरूको बजार बिकबिक्ती थियो। अनि मलाई पनि त्यो झन्डा सपनाको प्रतीक लाग्थ्यो र सोच्ने गर्थे, लाहुरे नबने पनि, डाक्टर इन्जिनियर नबने पनि मनमा सपना बटुल्थे, कोरिया जानेछु एक दिन। कुनै बेला विद्यालयको कोठामा आफूलाई लाहुरे बनेको देख्थे, पाइलट इन्जिनियर बनेको देख्थे, त कुनै बेला कोरियाको झन्डा देख्थे, किनकि त्यो बेला कोरियन लाहुरेहरूको बजार बिकबिक थियो। अनि मलाई पनि त्यो झन्डा सपनाको प्रतीक लाग्थ्यो र सोच्ने गर्थे, लाहुरे नबने पनि, डाक्टर इन्जिनियर नबने पनि मनमा सपना बटुल्थे, कोरिया जानेछु एक दिन। दुःख सुख पढाइसकियो, समय बित्दै गयो, नेपालका गल्लीहरूमा बेरोजगारीको निलो धुवाँ फैलिँदै गयो अनि म बन्दै गएँ लाखौं युवाहरू झैँ परदेशी सपनाको यात्री। दुःख सुख पढाइसकियो, समय बित्दै गयो, नेपालका गल्लीहरूमा बेरोजगारीको निलो धुवाँ फैलिँदै गयो अनि म बन्दै गएँ लाखौं युवाहरू झैँ परदेशी सपनाको यात्री। टुङ्गियो लाहुरेको कथा, डाक्टर इन्जिनियरको कथा। टुङ्गियो लाहुरेको कथा, डाक्टर इन्जिनियरको कथा। पहिलो पाइला खाडी मुलुकतिर राखे, तातो बालुवा पोल्ने घाम र बालुवामा झरेको पसिना सपना र जिम्मेवारीको मिश्रण जस्तो लाग्थ्यो। पहिलो पाइला खाडी मुलुकतिर राखे, तातो बालुवा पोल्ने घाम र बालुवामा झरेको पसिना सपना र जिम्मेवारीको मिश्रण जस्तो लाग्थ्यो। रातको अँध्यारो पनि कसैले रगतको पसिनाले पत्र घर पठाउँथ्यो, कोही त आमा म ठिक छु भन्दै आँसु पुछेर मुस्कान पठाउँथ्यो मोबाइलको पर्दामा। रातको अँध्यारोमा पनि कसैले रगतको पसिनाले पत्र घर पठाउँथ्यो, कोही त आमा म ठिक छु भन्दै आँसु पुछेर मुस्कान पठाउँथ्यो मोबाइलको पर्दामा। म पनि त्यही मध्ये एक थिएँ। हर रात आमाको तस्बिर हेरी निदाउने, र बिहान उठेर सोच्थे, आज म कति नजिक छु मेरो सपनासँग। म पनि त्यही मध्ये एक थिएँ। हर रात आमाको तस्बिर हेरेर निदाउँथे र बिहान उठेर सोच्थे, आज म कति नजिक छु मेरो सपनासँग। त्यो बेला पनि कोरियाको सपना अझै ताजा थियो। सपनालाई साकार बनाउन फेरि फर्के मेरो मातृभूमि। भाषा सिके, परिश्रम गरे, दिनरात एक गरे, मनमा उठ्ने तयारी पुरा थियो। त्यो बेला पनि कोरियाको सपना अझै ताजा थियो। सपनालाई साकार बनाउन फेरि फर्के मेरो मातृभूमि। भाषा सिके, परिश्रम गरे, दिनरात एक गरे, मनमा उठ्ने तयारी पुरा थियो। तर त्यो दिन आयो जुन दिन सारा संसार थामियो। नदेखिने शत्रु कोरोनाले मेरो उडान मात्र होइन, मेरो सपना नै रोकेर राख्यो। मनमा टिकट थियो तर आकाश बन्द, हृदयमा आशा थियो तर जीवन रोकिएको जस्तो। तर त्यो दिन आयो जुन दिन सारा संसार थामियो। नदेखिने शत्रु कोरोनाले मेरो उडान मात्र होइन, मेरो सपना नै रोकेर राख्यो। मनमा टिकट थियो तर आकाश बन्द, हृदयमा आशा थियो तर जीवन रोकिएको जस्तो। कसरी सम्झाउने त्यो दिन जब मेरो आँखा रसायो, आमाको आँखाबाट आशाको आँसु झर्यो, मात्र भनिन्, छोरा तिमी ठिक छौ भने सपना पछि पनि पुरा हुन्छ। कसरी सम्झाउने त्यो दिन जब मेरो आँखा रसायो, आमाको आँखाबाट आशाको आँसु झर्यो, मात्र भनिन्, छोरा तिमी ठिक छौ भने सपना पछि पनि पुरा हुन्छ। तर सपना त रहर होइन, यो त जीवनको दिशा थियो। त्यसैले म फेरि उठे, आँसु पुछे र जिम्मेवारीको भारी उठाए। तर सपना त रहर होइन, यो त जीवनको दिशा थियो। त्यसैले म फेरि उठे, आँसु पुछे र जिम्मेवारीको भारी उठाए। आज म फेरि परदेशमा छु, खाडीको बालुवामा पसिना बगाउँदै रातमा ताराहरू हेरेर कल्पना गर्छु, कस्तो होला कोरियाको चिसो हावा, कस्तो होला त्यहाँको उज्यालो बिहानी। आज म फेरि परदेशमा छु, खाडीको बालुवामा पसिना बगाउँदै रातमा ताराहरू हेरेर कल्पना गर्छु, कस्तो होला कोरियाको चिसो हावा, कस्तो होला त्यहाँका उज्यालो बिहानी। तर अब सपना भन्दा ठुलो कुरा बुझे, जिम्मेवारी, परिवार र जीवनको अर्थ। किनभने सपना पुरा नभए पनि जिम्मेवारी निभाउनु पनि एउटा जित हो। तर अब सपना भन्दा ठुलो कुरा बुझे, जिम्मेवारी, परिवार र जीवनको अर्थ। किनभने सपना पुरा नभए पनि जिम्मेवारी निभाउनु पनि एउटा जित हो। अब सोच्दछु, जिन्दगीको यात्रा भनेको गन्तव्य होइन, यो त हरेक सङ्घर्षको कथा हो, जहाँ परदेशको पीडा र घरको माया मिसिन्छ, जहाँ हाँसो र आँसु दुवै साथी हुन्छन्। अब सोच्दछु, जिन्दगीको यात्रा भनेको गन्तव्य होइन, यो त हरेक सङ्घर्षको कथा हो, जहाँ परदेशको पीडा र घरको माया मिसिन्छ, जहाँ हाँसो र आँसु दुवै साथी हुन्छन्। जिन्दगीले धेरै सिकायो, सपना अधुरो हुन सक्छ, तर यात्राले कहिले अन्त्य पाउँदैन। अनि म अझै यात्रा गर्दैछु, कहिले आँसुमा, कहिले आशामा, तर कहिले नरोकिने यात्रामा। जिन्दगीले धेरै सिकायो, सपना अधुरो हुन सक्छ, तर यात्राले कहिले अन्त्य पाउँदैन। अनि म अझै यात्रा गर्दैछु, कहिले आँसुमा, कहिले आशामा, तर कहिले नरोकिने यात्रामा, तर कहिले नरोकिने यात्रामा। धन्यवाद। जीवनको यात्राले कहिले पोल्छ, कहिले सिकाउँछ, सपना अधुरो रह्यो तर मन हार्दैन। परदेशको तातो घामले छाला पोल्यो तर आत्मालाई बलियो बनायो। आज पनि म हरेक बिहान उठ्छु जिम्मेवारी र आशा बोकेर, किनभने म जान्दछु जिन्दगीको यात्रा कहिले रोकिन्न। यो यात्रा त हरेक परदेशीको मनको कथा हो, जसले माटो बिर्सिएर पनि माटोमै फर्कने सपना देखिरहेछ। हवस् त, धन्यवाद। हार्ट डायरीको आजको जिन्दगीको यात्रा भन्ने शीर्षकमा लेखिएको कविताका हरफहरू यहाँ आएर समाप्त हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर अनि शब्दमालाहरूलाई सुनेर साथ दिनुभयो। तपाईको अमूल्य समयको लागि भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हार्ट डायरीको काव्य यात्रालाई अगाडि बढाउनुको निमित्त तपाईहरूको साथ सपोर्टको मलाई धेरै खाँचो छ। तपाईहरूले च्यानललाई सब्स्क्राइब गरेर अनि भिडियोलाई, शब्दमालालाई लाइक अनि सेयर गरेर साथ दिनुहोला भन्दै आजको यस बसाइबाट तपाईहरू माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ सिर्जना, नयाँ प्रस्तुतिको साथमा तपाईहरूको माझ आउने बाचाका साथ हार्ट डायरी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। तपाईहरूको जिन्दगी सुखमय बितोस्।